नमस्कार सबैजनालाई। आज म 3-4 दिनपछि फेरि मेरो गाउँ आउँदैछु। 2-3 दिन पानी परेको थियो यताउति, तम्घासमा फेरि काम पनि परिरहेको थियो, त्यही भएर यता आउन पाइएको थिएन। आज चाहिँ 3-4 दिनपछि म चाहिँ फेरि अब गाउँ यसो के भइरहेछ यहाँ, बिरुवाहरूको अवस्था कस्तो छ, नयाँ लगाएको बिरुवाहरूको तिनीहरूको यसो हेर्नको लागि आज आएको छु। चारैतिर हरियाली छ एकदम। आज चाहिँ मौसम अलि बिहानसम्म चाहिँ पानी अलि राम्रै खत्रै परिरहेको थियो, अहिले चाहिँ मौसम टक्क खुलेर आएको छ। हिमालहरू पनि देखेको थिएँ आज त, अहिले चाहिँ बादलले ढाकेको छ। यो चाहिँ किवी हो। अब हेरौँ यो वर्ष अब खान पाइन्छ किवी जस्तो चाहिँ लाग्छ, तर के हुन्छ अब थाहा छैन, भगवान्को हातमा छ। ल यो सुन्तला चाहिँ, यहाँ भएको सुन्तला चाहिँ यो अब एकदम पुरानो, म भन्दा नि भन्नाले म यत्रै फुच्चे हुँदाखेरि पनि थियो कि यो सुन्तला मैले खान्थेँ होइन, अहिले पनि खाइरहेको छु। बोट बिरुवा भन्ने चिज चाहिँ त्यस्तो हो, बोट बिरुवाहरू चाहिँ आफू सँगसँगै ग्रो हुन्छ। त्यही भएर सबैले आफ्नो गाउँमा आफ्नो घरमा खाली ठाउँ भएको ठाउँमा चाहिँ बोट बिरुवाहरू सकभर खाली राख्नुभन्दा रोपेको राम्रो हो। हाम्रो ग्रोथ र बोट बिरुवाको ग्रोथ लगभग एउटै एउटै हुन्छ। हजुरले चाहिँ यसरी खुर्सानी टिप्दै दिनुहुन्छ मैले घर लानको लागि। एकदम पिरो छ यो खुर्सानी चाहिँ, एकदम पिरो राम्रो छ यो खुर्सानी। यसरी यहाँ सोस्ताहरू पनि फलेको रहेछ, अर्ग्यानिक तरकारी, आफ्नै गाउँको आफ्नै बारीको। गाउँले जीवन यस्तो हुन्छ है साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? जे पनि छ यहाँ चाहिँ। अब चाहिँ कागतीहरू अब रेडी रेडी हुन थाल्यो। अब चाहिँ अलि मेरो हार्डवर्क चाहिँ सुरु हुन्छ। मैले चाहिँ अब अहिलेको पटकको प्रोडक्सन चाहिँ अलिकति डिफ्रेन्टली गर्ने भन्ने योजना मैले तपाईँहरूलाई युट्युबमा पहिला पनि भनेको थिएँ। यो चाहिँ अब मेरो सुरु हुन्छ। अब यो कागतीहरू जब यिनीहरूमा रस पसेर रेडी हुन्छ, यो चाहिँ सुन्तला हो, सुन्तला पनि राम्रै भएछ, रेडी हुन्छ रस पसेर। अनि मेरो काम चाहिँ अलिकति हार्डवर्क सुरु हुन्छ। हार्डवर्क त अहिले पनि छ, तर अलिकति स्पेसल टाइपको हार्डवर्क सुरु हुन्छ त्यसपछि चाहिँ। सुन्तलाहरू पनि राम्रो भएको रहेछ अहिले लगाएको पनि। अनि अब हामी चाहिँ के हेरौँ त, अब हामीले कफी हेरौँ है त। कफी पनि राम्रो छ है त, कफी पनि जाग्यो ल, कफी पनि जाग्यो। आज चाहिँ भर्खर मैले हर्क साम्पाङजीको एउटा पोस्ट आयो, अनि त्यो पोस्ट हेरेको। उहाँले चाहिँ के लेख्नुभएको थियो भने 3 दिन श्रमदान गरेर नगरपालिकाको 10 लाख रुपियाँ सेभ गर्नुभयो अरे उहाँले। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यस्तै कामहरू चाहिँ सधैँ गर्दै जानुहोला। एकदम हजुरको काम चाहिँ एकदमै राम्रो लाग्छ मलाई। म चाहिँ हर्क साम्पाङजीको चाहिँ एकदमै ठुलो फ्यान हो। नेताहरूमध्ये कसैलाई चुज गर्नु पर्यो भने म चाहिँ हर्क साम्पाङ नै भन्छु होइन, मेरो तर्फबाट चाहिँ। मान्छेहरूले भन्छन् तपाईँको कमेन्टहरूमा, त्यो पोस्टहरूको कमेन्टहरूमा बढी भयो, धेरै पोस्ट गर्नुभयो, आँडे हुनुभयो, गर्नु तपाईँले 1 लाख पोस्ट गर्नु दिनको, you deserve it है, केही फरक पर्दैन। दिनको 1 लाख पोस्ट गर्नु, आँडै भइदिनु, भ्रष्टाचारी फटाहाहरूको लागि आँडै भइदिनु, एकदम सुपर आँडे, संसारको सबभन्दा ठुलो आँडे भइदिनु, एकदम बेस्ट छ। कसैको कुरा नसुन्नु। यो चाहिँ मेरो घर हो। आज चाहिँ मौसम सर्र खुलेको छ। मेरो फार्म बगान चाहिँ यस्तो टाइपको छ। अहिले चाहिँ अलि झारहरू चाहिँ बढी, यो बर्खामा अलिकति प्रब्लम चाहिँ मैले अहिले लेटेस्ट प्रब्लम यसमा देखेको प्रब्लमहरू त बेसिकली आइरहेको छ होइन, सल्भ गर्दै पनि गइरहेको हुन्छ। तर अब मेनली चाहिँ यो झारको प्रब्लम चाहिँ एकदमै यसलाई चाहिँ छिटो सोल्युसन निकाल्नु पर्ने छ। अब चाहिँ मैले हेरौँ, मैले सोचिरहेको छु यसलाई के गर्ने भनेर। घाँस त यो गाई बाख्रालाई युज त हुन्छ होइन, तर गाउँमा फेरि धेरै मान्छे छैनन् नि त आजकल। अब गाई भैँसीहरू पाल्ने मान्छेहरू पनि कम हुँदै गए होइन, त्यसले गर्दाखेरि झारहरू बढी भएको होला। Let's see अब यसको के सोल्युसन निस्किन्छ। यस्तो छ, माथि पनि छ, माथिसम्म हो, माथि बाटोसम्म, मोटर बाटोसम्म चाहिँ बिरुवाहरू छ, बोटहरू छ। र अब चाहिँ म फर्केँ। बाटो चाहिँ यहाँसम्म चाहिँ राम्रो छ। आज चाहिँ दाइ नमस्ते, लाग्यो है दाइ। म हाम्रो विश्वकर्मा मन्दिर हो। यार यार म्याडम चाहिँ बस्नु भएको छ।
खिच्दै जानु, खिच्दै आउनु।
वहीँ जाँदाखेरि त ऊ भयो कि, वहीँ जाँदाखेरि तिम्रो ऊ भएछ कि, के अरे तिम्रो अलिकति डाउन गएछ, भुइँ भुइँ मात्र देखिने, माथि नदेखिने। अहिले मैले बल्ल सेट गरेर ठिक गरेँ, चेक भयो।
पकाएर आउनु र म त पकाउन जान्छु। खुर्सानी लिउन
बाइक तल छोडिदिएर आउँछु कि हुन्न र, ल्याएको छु।
खुर्सानी लिउन र।